करेन्ट लाग्यो नि कहाँ चत्यङ्ग हानेर मेरो यो पाटै झरिगयो। धन्यले बाँचेको पो त।
आज हामी चाहिँ के मेन कुरो चाहिँ के भयो भने राति लगभग कति बजेको थियो, 11 बजे चाहिँ चट्याङले हान्दा
11। मैले सानोमा सुनेको थिएँ चट्याङ हानेर चप्पल करेन्ट लाग्दाखेरिहरू यस्तो चप्पल लाग्यो भने अलिक लाग्दैन भन्थ्यो। जब लाग्यो तब देखेको आँखा, त्यही पनि लडिगएँ चप्पल लिनु जाँदा पनि।
मोबाइल बाल्नु पनि डर लाग्यो क्या फेरि, त्यतिखेर गडाङ गुडुङ अझै पनि गरिरहेछ।
म त फोनमै भए हाने जस्तो लागिरहेको, फोन माथि राखिरहेको थिएँ त्यो सिरानीभन्दा माथि भा फोनमै हाने जस्तो लाग्यो। भरे भित्र घरभित्र गइसके पछाडि पनि लिनु जानु पनि डर लाग्यो, हेर्नु जानु पनि। आयो आयो आयो।
कताको कहिले पाक्छ पाक्छ होला नि।
ओ दुलुङको
ए यो त लेकतिर हुने पो रहेछ हौ,
अझै तर न तर
लेकमा हुने रहेछ। 2000को चाहिँ खाएर त्यो चाहिँ किन यो पनि बोक्नु,
सेन्डल खाने।
यो पनि ल हो। आज पसलमा 2000 उतादेखि फर्किँदा।
हेर्न गएको त त्यो टोइलेटको यतापट्टि त्यो ढुङ्गाको फेदमा पो साथी त।
हेलो हाई नमस्कार सम्पूर्णमा, के छ हजुरहरूको हालखबर?
गुड मर्निङ,
सन्चै हुनुहुन्छ होला पक्कै पनि। हामी चाहिँ झन्डै मऱ्यो होइन, हामी कालबाट बचेर तपाईँहरूसँग बोल्न पाइरहेछौँ, त्यसमा खुसी होइन।
गुड मर्निङ भन्नु पाइयो, welcome my भ्लग भन्न।
के भयो भने अब हिँड्दा
करेन्ट लाग्यो नि कहाँ चट्याङ हानेर मेरो यो पाटै झरिगयो। धन्यले बाँचेको पो त।
आज हामी चाहिँ के मेन कुरो चाहिँ के भयो भने राति लगभग कति बजेको थियो, 11 बजे चाहिँ चट्याङले हान्दाखेरि एक्कासी करेन्ट लाग्यो दुईजनालाई नै।
11।
मलाई चाहिँ मेरो यो पाटा अनि खुट्टामा, उसको पनि त्यस्तै होइन,
दाहिने हातको पाटा र देब्रे, ए देब्रे देब्रे कुम र दाहिने खुट्टा।
खुट्टा मेरो चाहिँ देब्रे पाटा देब्रे खुट्टा छेपारीमा क्या। अनि यस्तो भयो कि यहाँ एकछिन यहाँ माथि हेर्न जाँदैछौँ, बाउहरूको पनि के छ कसो छ कन्डिसन।
अङ्गोको 3 खेप झलक छु अनि होइन 4 खेपमा त घरभरि बलेर बत्ती जस्तै नि
ए एमसिबीमा त होइन पो,
ए फुटाइहालेछ नि,
छ्याङ त्यो फुटाएर
वायरिङ नै निकालेछ।
अहिले लाइन छ त।
छैन।
त्यो तार मिस्टेक भएको थियो होला,
ए यो त सोलरको
सोलरसँगै टाँस्नु चाहिँ टाँसेको छ हो।
सोलर, यहाँ सोलरसँग हो कि त नाम यो सोलरको उसको तार नि यो कालो
अनि यही तार छुट्टै छुट्टै छ त नि, कतिवटा तार हो?
त्यो त बत्तीको हो नि त। यसले चाहिँ यो उ गरेको त्यो
दुईवटा मात्रै हुन्छ होइन, अनि तिनवटा कि चारवटा छ त नि यहाँ त।
त्यो त जतिवटा पनि हुनसक्छ नि त, अर्को ठाउँ लगेको होला नि त। तर हान्न चाहिँ केले हानेको हो खासमा? अनि एमसिबी त यहाँ पनि, ए एमसिबी झरेछ यहाँ चाहिँ।
बन्द त्यो त झराएको पो झारेको
ए झरेको
यो
त्यो दुईटा झारेको पल्लोको त्यो पल्लो यतापट्टिको मैले झारेको एमसी डर लागेर पापा पनि एकछिन अठै हात र उसको खुट्टा करेलले
त्यो एउटा त त्यस्तै हुन्छ कि।
त के हो, चर्केको के?
हाम्रो चाहिँ यहाँ पाटा अनि मेरो खुट्टामा हानेको।
नामेको चाहिँ कता पापाको सबै मरिगएर त।
मेरो त यहाँ यस्तो। म त बारुसी बारुसुको नाइजे लाग्यो, झिल्ली आगो मात्रै बलेको देखा आँखाले पनि।
अनि यहाँ त घरभरि बलेर झन् के भएको त्यो वर्षमा।
ए यो सोलरको नि यतै रहेछ।
सोलर छ नि त खरो चलङ राटै छ तामा।
हाम्रो त अनि हाम्रोतिर त झन् तर यो भित्रै सोलर पनि राखेर त्यति साह्रो यस्तो हुँदैन त नि।
यो पुन राटै भइगयो त सोलर पो। उता हाल्दा हुन्छ।
मर्छ
यो।
त्यो तार चाहिँ के
अब्बुई
कहाँबाट आयो त्यो चाहिँ? ए यो त मेरो ज्याकेट होइन पो रहेछ।
माउसुली होइन
छेपारो
हुन्छ, छेपारो
चिल्लो छेपारो ज्याकेट
लादिनँ।
त्यत्तिकै थुक्क बोरी।
के भयो भने चट्याङले पनि मार्न सकेन। अब एकछिन फ्रेस हुनलाई मासतिर जान्छौँ। के लिन जाने अरे हामी? सिल्टिम्बुर। त्यो खोज्दै खोज्दै हामी माथिसम्म पुग्छौँ होला सायद, के हुन्छ गौँथालासम्म। त्यहाँ हल्का बाघी पनि छ, त्यहाँ तिर्नुपर्ने।
बाँकी चाहिँ नखाएको चाहिँ बाँकी भन्नु।
बाघी किन छैन? अनि त्यहाँ तिर्नुपर्ने कति महिना भइसक्यो। जे भने रिचार्ज कार्डको छ नि, गएर दिउँसो हान्ने यताउता। अब चट्याङले हानेर मार्न सकेन है तिमीलाई।
तपाईँलाई चाहिँ नि त मलाई मात्रै हानेको र तपाईँलाई पनि त हो। यो बिरुवा आज कहाँ कुदिरहेको छ? उसको बच्चालाई चाहिँ एक्लै पर कराउनु लगाएर छोडिरहेको छ।
मेरो पैसा हेर्नु त कति छ, 2000। 2000को चाहिँ खाएर त्यो चाहिँ किन यो पनि बोक्नु,
मेरो पनि सेन्डलवुड खाने
यो पनि। ल हो, आज पसलमा 2000 2500 कि 2400 हो,
2400।
2400को डिउहरू ल्याउनुपर्छ। अनि घरमा नल्याइदिनु,
अनि अस्ति आफ्नै बाँकी छ भन्छ अनि पुग्छ।
जाउँ हौ, ढिलो भइसक्यो,
म चाहिँ चप्पल खोजेको,
ढिलो भइसक्यो। भरे फेरि पानी पऱ्यो भने चट्याङले दिइ पो हाल्छ त, त्यस्तो छ
चप्पल नबोकेको तपाईँ चाहिँ उनी लाउने
मेरो। यी
अनि त्यो कालो चप्पल भएको
हुन्छ ल, भरे सिस्नुले टोक्छ, हुन्छ होइन।
मात्रै
ए यो पनि फेरिहालेको रहेछ। यो चाहिँ मामाहरूको बाख्रा एकदम डेन्जर छ होइन, घरमा कोही हुनुहुन्न रहेछ। सो अब
त्यस्तै।
हामी यहाँ माथि डाँडामा आइपुग्यौँ। यो मानी डाँडा हुन्छ, खासै मानी चाहिँ छैन। यहाँबाट गाउँ सर्रै देखाउनेछु।
ऊ तलको पोखरीभरि झार
यहाँ पोखरी सुकेको घर गाउँ यहाँबाट देखिन्छ, पातलो छ हाम्रो गाउँ चाहिँ। स्कुल, दिदीको घर, ए खैरेको पो रहेछ, भान्जाको अनि दिदीको
नगरको पनि कोदोरोपेको छ हो।
छ होला। अनि हाम्रो चाहिँ घर तल पुछारमा पर्छ, अलिअलि देखिन्छ,
आर्मी कलरको त्यहाँ अलिकति मुनि त बाख्रा खोर देखिरहेछ।
त्यहाँ देखिन्छ। अनि जस यहाँबाट यसरी जुम गर्दा बाख्राहरू देखिने खालको फोन किन्नुपर्ने छ। खोर चाहिँ देखिन्छ अहिले, बाख्रा टक्कै चिनिने खालको। हामी आइपुग्यौँ। अब अहिले चाहिँ घाम लागिरहेछ एकदम। मेरो चाहिँ टाउको पनि दुखिरहेछ, दाँत पनि एकदम दुखेको हुनाले फेटा छोड्ने कुरो हुँदैन। मान्छे झन्डै मरियो चट्याङले। यो सिन्दुरे त मरेन क्या हो, यतातिर चिलाइरहेछ नि।
ए हुँदैन के यता त हौ
खेम्पालोङ यहाँ छ, गुम्बा देखिरहेको छ, दपटाक
दो बाटो
दपटाक हो पहिरो।
यही पहिरो सिधा हाम्रो अलेन्ची बारी पहिरो लगेको।
यसपालि के साह्रो दशा लागेको छ। अहिले चाहिँ हामी जङ्गल पस्न आँटेको। अब चाहिँ एकदम खतरा डेन्जर छ जङ्गल, हेर्न सक्नुहुनेछ माथि मजा।
अस्ति हामी त्यही बाटो हो।
यहाँ बा हामी खोज्न गएको थियौँ, त्यो भिडियो आइसक्यो। मजाले सपना देखिरहेको त माकुरी भराइ त।
ठ्याक्कै भन्ज्याङमा जस्तो लाग्यो। आया यहाँ डन्डीफोर धेरै समय पछाडि आएको छ, एउटा आउँछ ठुलो आउने।
गर्लफ्रेन्डलाई पनि धेरै माया गरेर होला गर्लफ्रेन्डले।
अनि भन्ज्याङमा हामी बसेको धेरैजना थियौँ, मिलन पनि थियो। अनि मिलन म को को थियो, अनि त्यहाँ कार्यक्रम कि के थियो, अनि त्यहाँ बसिरहेको थियो। अनि एकजना केटीले मलाई मनपर्छ अरे, अनि छुट्ने बेलामा चाहिँ मलाई बोलायो क्या उता जाँदाखेरि, अनि नजानु भनेको कसम हो। अनि त्यहाँदेखि
त्यही भएर उसले पठाइदिएको होला चट्याङ पनि।
अनि बोलायो, अनि मिलन को को पो थियो हामी सबै। अनि म चाहिँ उता चाहिँ नजानु, फोन नम्बर चाहिँ माग्नु भनेको, अलिक पछि जान्छु, अघि अघि सर्छ, अनि पछि जान्छु अघि अघि। अनि एकछिनमा उनीहरूकै घर पुगेँ मिलन र म। उनीहरूको घर चाहिँ सानो रहेछ, अनि सुत्ने ठाउँ पनि कोक्रो जस्तोमा मिलन र म। त्यो केटी चाहिँ फाल्टै सुत्यो होइन, अनि मिलन र म चाहिँ कस्तो फाल्टो फाल्टै कि एउटा कोक्रो जस्तोमा सुतिरहेको त भरे त त्यस्तो देखिरहेको। एकछिनमा त हो त्यस्तो पाटामा चट्याङले नि,
के भयो नि एकछिनमा? अन्त
चट्याङको अनुभव पनि लिइयो। धेरै मान्छेहरू चट्याङले मर्छन्, अस्ति भर्खर माङत्यामा पनि मऱ्यो भन्ने सुनेको, कस्तो हुन्छ भनेर अनुभव लिइसकेको छौँ हामी दुईजनाले। यस्तो हुँदो रहेछ चट्याङको, कस्तो हुँदो रहेछ भन्नु त।
एक चोक्तै मासु लग्दैन चट्याङले,
मेरो यो ठ्याक्कै आगोले पोले जस्तै हुँदो रहेछ, आँखामा चाहिँ तिरिमिरी तिरिमिरी भयो, एकैचोटि पो उठी निस्क्यो त।
बेहोस भइहाल्छ नि।
अनि सुतिरहेको बेला त्यति साह्रो बिउजिन्छ भनेपछि नसुती बसिरहेको भए कस्तो दुख्थ्यो होला।
त्यति छिटो उठ्दा त आमामा पाटै खसिगएको जस्तो लाग्यो।
मेरो खुट्टाले कामै गरेको थिएन। अनि सिनिनिनिनिनिनि अनि चट्याङले नि नसक्ने मान्छे हो कि, आक्राक भइसक्यो हामी। अब चाहिँ कसैले नहेप्दा नि हुन्छ साथी होइन, त्यस्तो भइसक्यो।
मेरो सपनामा चाहिँ आमा माथि गएको थियो, पुस्ताकारीको लाक्रा खाएर जाँड कहिल्यै नखाने मान्छे गालाङ थियो, बच्चा जति नि पहिले नसक्ने। आमा भरे त चट्याङले पो हानिरहेको।
त्यस्तो चट्याङको अनुभव चाहिँ त्यस्तो भयो। अब एकैचोटि के त्यो बत्तीमा करेन्ट लागे जस्तो हुँदो रहेछ ठ्याक्कै। तर कस्तो गनायो, बारुद जस्तो गनायो भने होइन।
त्यो बन्दुकमा लाउने कालो धुलो पिठो हुन्छ नि, त्यस्तै गनाएको।
अनि म चाहिँ हिजो अरिङ्गलले ए
करेन्टै झिरिरिरिरिरि झिरिरिरिरि देखिन्थ्यो हानेको।
त्यही त सुतिरहेको उसमा पनि आँखाभरि झिरिरिरि देख्यो। अनि एकछिनमा त खोइ कम्ती तर्सेन, अब चाहिँ मरेकै जस्तो लाग्यो म त। म अब चाहिँ सकिने नै रहेछ, म मात्रै होला भनेको त, तिमी पनि पो हो।
म झन् चप्पल खोज्नु जाँदा नि लडिगएको होइन। मैले सानोमा सुनेको थिएँ चट्याङ आएको के अरे चप्पल करेन्ट लाग्दाखेरिहरू यस्तो चप्पल लगायो भने अलिक लाग्दैन भन्थ्यो। जब लाग्यो तब देखेको आँखा, त्यही पनि लडिगएँ चप्पल लिनु जाँदा पनि।
मोबाइल बाल्नु पनि डर लाग्यो क्या फेरि, त्यतिखेर गडाङ गुडुङ अझै पनि गरिरहेको थियो।
म त फोनमै भए हाने जस्तो लागिरहेको, फोन माथि राखिरहेको थिएँ त्यो सिरानीभन्दा माथि भा फोनमै हाने जस्तो लाग्यो। भरे भित्र घरभित्र गइसके पछाडि पनि लिनु जानु पनि डर लाग्यो, हेर्नु जानु पनि।
फेरि म त्यो सुत्दैन थिएँ होला हिजो, त्यो टाउको पनि दुख्यो, अनि त्यही भएर दाँत पनि दुख्ने। अनि दिउँसो बारुलाई 3 ठाउँ मलाई चिलाएर यत्रो ठुलो हात सुनिरहेको थियो, अनि खानै नखाइ म सुतेको। चट्याङले हान्नु थिएछ, ठिक छ, चट्याङसँग पनि हामी केही फरक नपर्ने खालको मान्छे हो। अब चाहिँ हामी जाँदैछौँ, त्यस्तै भयो होइन आज राति। अब के गर्नु, भए कुनै दिन मरिन्छ कि, म त स्योर मरिसकेको जस्तो लागेको थियो। ठिक छ, मरिएन, अब धेरै बाँच्नुपर्छ भनेर हामी एकछिन मासतिर चढ्यौँ। फ्रेस पनि हुन्छ होइन। के हुन्छ भने त्यो सिल्टी मुर्नी अस्तिदेखि लिनु जानु थियो, अनि जाँदैछौँ। माथि गौँथालासम्म पुग्छौँ होला। भिडियो अलि लामै हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनु होला।
सबैले माया गरिदिनु होला।
यस्तो दामी जङ्गल जाँदैछु म, भरे देखाउने छु सबै।
1.5 मन जति घाटा भयो हाम्रो
अलैँची पनि बगायो,
भएकै त्यति हो।
अनि बिराम पनि हुने, चट्याङले नि हान्ने। अनि त्यो मलाई त्यो बत्तीमै हानेको जस्तो लाग्यो क्या। यो बत्ती जोड्ने साथीहरू पनि अलिक फटाफटा टाइपको थियो नि त, अलि राम्रो काम नगर्नेहरू जस्तो लाग्यो क्या। तिनीहरूले अलि सुरुमा जोड्दाखेरि नै कस्तो भयो, जोडेको दिउँसो जोडे होइन बिहान, अनि बेलुका बाल्दाखेरि बलेन के, अनि उल्टो भयो उल्टो भयो भन्दै थियो। अनि पान्थुङ आएर पो जोडिदियो फेरि। त्यो जोड्नेहरू त कता गएको थियो त पनि अर्कोमा जोडिरहेछ। त्यस्तो जोड्नेकै काम गर्न नआउने फटारले जोडेपछि यस्तै हुन्छ कि न त के भएको। अर्थिङ पनि छ अलि मासतिर। मलाई अलि रिस उठिरहेछ क्या, त्यो जोड्नेहरू पनि हौरे नहौरे थियो नि त, तिनीहरूलाई चाहिँ लागेर मर्नुपर्ने जस्तो भयो।
अब के पो हो त्यो पनि नचल्दो रहेछ, हात खुट्टा सबै कुर्सीमा बसेर मात्रै आमाले टोइलेटहरू लाँदो रहेछ। त्यो भिडियो हेरेर सुतेको म त भरे त्यही सोचेँ साँच्ची।
चट्याङले।
होइन उसको चाहिँ त्यत्तिकै शरीर नै उयो भएको, ऊ मात्रै होइन उसको घरको उसको बहिनी ऊ अनि उसको भाइ टोइलेटदेखि लानुदेखि लिएर सबै सरसफाइ गर्नु आमाले भन्दै त्यो भिडियो भन्दै थियो, त्यही केटी बोलेको हेरेर सुतेको भरे चाहिँ मैले त्यही सोचेँ कि
हामी चाहिँ अहिले त्यस्तै हुन्छ जस्तो लाग्यो।
बाँच्यो भने पनि हात नचल्ने के गर्छ होला जस्तो लाग्यो।
हामी चाहिँ ठुलो घना जङ्गल आइपुग्यौँ। यहाँ खतरा देखिन्छ,
सिन्दुरैले हुँदैन हौ, लुगाले छुँदा पनि तर्सिलिनुहुन्छ।
कहाँ सिरियल जस्तो भ्लग राम्रो देखिन्छ त, उकालो उकालो छ त।
सिरियल पनि त्यसै त कमेडी हुन्छ, मैले नमन पराउने अरूले त झन् कसलाई मन पराउने। सुँगुरलाई झार त्यस्तो
यो हो सुँगुरको चारो।
चाहिँ अघि
यो खतरा ठुलो जङ्गलमा छौँ हामी। यतिको चाहिँ एउटा थम्बनेलको लागि खिच्नुपर्ने थियो।
ऊ त अलिक के खालको देख्छ के, उठेर मुख पनि धोएन, दाँत दुखेकोले होला, त्यही पनि चप्पल लगाऊ भन्दा गम्बुटमा हिँडिरहेछ, के खालको हो।
कहाँ जान्छ त? अनि बिरामी हो नि त खासमा म, फेरि काम गर्न पनि हातले हुँदैन, त्यही भएर घुम्दियो। यत्रो ठुलोमा अस्ति खोजेको हामीले,
योभन्दा त साह्रै सानो थियो होला है, हिजो कत्रो पानी पर्यो,
यत्रै थियो, हामी तिमीले पक्रेको थिएँ होइन। अनि पानी
फोटो खिच्नु न, पानी पनि
लड्छ है।
हामी अब उकालो चढ्छौँ। अस्ति त्यहाँ लाइट खसेको
ए हो र, तर हिजो ठुलो पऱ्यो। अस्ति 2-3 दिन घाम टन्नै लाग्यो नि त।
त्यहीँ बस्ने
ले झोलाको होइन, फोटो पनि खिचिरहनु मिल्ने।
त्यहीँ त्यस्तो चाहिँ छैन हाम्रो चाहिँ।
अँ
हामी अब उकालो लाग्यौँ। एकदम बबाल थियो खोलाहरू, भाङ्रे भाङ्रे एकदम दामी छ।
बाटो यो हो, बाटो यही हो।
के थाहा अब पुगिन्छ पुगिँदैन, जानुपर्छ।
हेलो हेलो हेलो, म त थाहा छैन, पहिलोपटक सुनेको।
अस्ति अनि त्यो ऊ पोल्नु आउँदा कोरिया,
अनि जतिखेर नि फल्छ त, अस्ति त पाकि नै रहेको थियो त।
अब यो कहिले पाक्छ पाक्छ होला। ए यो त लेकतिर हुने पो रहेछ हौ,
अझै तर न तर
लेकमा हुने रहेछ।
दामी छ, तर एक दिनको जिन्दगी त यो फुलको आज छ भोलि ओइलाइहाल्छ।
मान्छे चाहिँ ओइलाउँदैन।
मान्छे पनि यो फुलको जस्तो हुनु भए त झन् छिटो नि, मान्छे अलिक ढिलो हुन्छ। मर्ने अवस्थामा पनि बाँच्ने।
के हो यो? त्यो अहिले उनेको।
रातोको अस्ति हामी डुलेको डाँडा त्यो हो।
फाइनल्ली हामी चाहिँ गौँथला आइपुग्यौँ। अनि अहिलेसम्म सिल्टीमुर भेटिनँ, अनि फर्किँदा तल पाउँछ होला।
मेरो फुलको माला सानो भयो नि,
अब चाहिँ माथि पसल एकछिन गएर हामी आउँछौँ। मलाई एकदम टाउको पनि दुखिरहेछ नि त, अनि ज्वरो नि आइरहेछ, दाँत केही खान नहुने,
अलिक माथि लानु त।
अनि त्यस पछाडि यस्तो केही खान नहुने होइन। अनि अब गएर बिस्कुट चाहिँ लिएर पानीसँग घोलेर खुलात्तै खाएछु। चाउचाउ खाँदा नि दाँत दुख्ने।
पेट उसको भोकले गुडुङ डुङ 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 गरिरहेछ। हिजो चट्याङ भन्दा खरो आवाज दिइरहेछ उसको पेटले।
हिजोदेखि खाएकै छैन।
कहाँ हिँड्नु भएको? कति दामी माला हो, झऱ्यौ। म फोटो खिचिदिनु न। यही खोला हो अघि तल हामी हिँडेको। मेरो माला। अब हामी पसल जाँदैछौँ। पसलमा के के खाने, के के खाने भन्दा पनि एउटा डिउ चाहिँ खाने हो, अनि चाउचाउ एन्ड बिस्कुट, त्यो दुइटामा एउटा लग्ने हो घर। त्यति हो, अरू केही छैन। अरू त
नुम देखिन्छ, नुम यस्तो देखिन्छ अलिअलि। अनि माङसिङमा चाहिँ किरण सरको घर चाहिँ कता हो?
बादलले छोपिरहेको छ।
बादलले छोपिसकेको रहेछ, बादलले पुरेर यस्तो देखिन्छ।
बादल नहुनु भए छ्याङ्गै देखिन्छ माङसिङ यताबाट।
माङसिङमा चाहिँ हाम्रो गाउँदेखि देखिन्छ है। अब यस्तो देखिन्छ।
चिरखाङ हो कि के नै देखिँदो रहेछ।
चिरखाङ त देखिहाल्छ नि, त्यही हो चिरखाङ। अनि त्यो पहिरै पहिरो गएको यतापट्टिको आमराङ होइन, आमराङ।
आमराङ
अनि त्यस पछाडि नुम,
सोलाखानी अलिकति देखिँदो रहेछ
सोलीखान, सोलाखानी अलिकति, सोलाखानी अलि मासतिर त होला। अनि ऊ
यता
के भन्छ
आमराङ
माङसिङमा हो, यहाँ बादलले छोपिहाल्यो।
माङसिङमा। सायद ठ्याक्कै उभो
अब चाहिँ हामी शेर्पा गाउँ प्रवेश गरिसक्यौँ। घरहरू देखिन थालेको छ। भट्टाभट मकै भर्खर रहेछ।
लाक्पा तेम्बा बाबाको मकै
लाक्पा तेम्बाको त तल थियो,
कसको त
यो लाक्पा तेम्बाको बुवाको काकाको
भर्खर जुङ्गा मस्किँदै रहेछ। पोली खाने चाहिँ भइरहेछ।
पोली खाने भइसक्यो नि।
अनि हाम्रोतिर चाहिँ के पारो त, अस्ति सकिसक्यो, असार साउनमै सकिसक्यो।
हाम्रो त असारे मकै हो नि त नि। पुग्न आँट्यौँ हामी। स्कुल त छैन साँच्ची, यो त वडा शाखा कार्यालय स्वास्थ्य चौकी।
त्यहाँ रहेछ।
फाइनल्ली हामी चाहिँ खाजा नास्ता खाइसक्यौँ, पसलबाट फर्क्यौँ।
ड्यु खाएको पनि यता
ड्यु पनि त्यो ड्यु खाएको त मैले निकालिनँ,
ड्यु र कफी खायौँ।
ड्यु देखाइदिनु त कति छ।
अब यति छ खाएर।
त्यही हो।
मैले मसला पनि मागेर ल्याएको छु।
के हो यो बेलजाम हामी भन्छौँ।
बेलजाम लेकमा फुल्ने फुल्ने हो कि फल्ने?
अब सिधै गोङ झरनामा भेट्ने छौँ।
तिम्रो
त्यही हो। अन्तिममा दाँत दुखेर मैले चाहिँ सिस्टरले औषधि पनि दिइहाल्नु भयो। जस राम्रै भयो होइन, आएको फाइदै भयो। आम्मामामा के हो,
हेर्नु न बाँदर यत्रो धेर धेर लाम्ब्रङ लाम्ब्रङ।
म त भालु होला भने।
मान्छे छडाक छडाक गरेको त मान्छे पो होला भनिरहेको।
फर्क्यौँ हामी चाहिँ फर्किसक्यौँ।
Back to the home.
अब गोङ झरनामा ठ्याक्कै दामी हुन्छ। यहाँ तल चाहिँ ठुलो झरना छ हाम्रो, एकदम यो ठाउँको सान।
अस्ति हामी पा टिप्नु सुरु गरेको ठाउँ तल पस्यौँ, अघि देखाएको, अनि अहिले अन्तिम यहाँ छ नि पा टिपेर अन्तिम। कति छ यहाँसम्म नै आउँदो रहेछ माथि त।
आमामा ऊभो त जानै सकिँदैन नि।
दामी फेक झर्ना अरे, के को झर्ना अरे?
गोङ हौ।
फेक चाहिँ कहाँको हो?
गोङ झरना झरना दामी देखिरहेको होला यस्तो। आम्मा बब्बाल झरना अगाडि त
कपालै बिग्रिरहेको रहेछ अनि त्यसको।
हो छोड्छ। यस्तो दामी छ कि हाम्रो गाउँमा झरना, गाउँभन्दा माथि हाम्रो गाउँ र शेर्पा गाउँ बिचमा हाम्रो बब्बाल। हामी यस्तो देखिन्छ। यहाँ माथि हेर्न सक्नुहुनेछ झरना
माथि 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 टुप्पामा
कस्तो देखिन्छ यस्तो पनि। हेलो,
फोटो खिच्नु न,
फोटो यसैबाट लिइरहेको अलि
कालो कालो आउँदैछ।
अलिकति राम्रो छ।
अनि शीतै शीत आइरहेको
माथि त जानै सकिँदैन नि। यो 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 भ्याउँदै भ्याउँदैन हौ, यस्तो हो क्या,
देखिन्न हो, माथि माथि छ अनि उयो नै देखिन्न।
देख्दैन, देखिएन भने यसो हेर्नु,
हाम्रो क्यामेरा अलिक सानो भयो, ठुलो किनेर चाहिँ म
सानो होइन बढी ठुलो देखाएको चाहिँ गोप्रोबाट हो भने चाहिँ पुरै देखिन्छ, यो मोबाइलबाट त ठुलो देखाउँछ नि त। त्यही हो। अब म एकछिन
मेरो फुलको मालै पुगिसक्यो।
जाउँ,
अब
बोकेर लाँदैछु म। आया के भन्नु यो, बल्ल बल्ल भेट्यौँ हामीले। यत्रो ल्याएपछि त बाटोमा के साह्रो हौ, भेट्दैन।
के गर्नु त भेट्यो भने नि।
आमामामा, यो चाहिँ के अरे यसको यो त ओरिजिनल हो नि त। हामी त बेलेम सिम के पो भन्छ। तिमीहरूले त त्यो उप राम्रो भन्दो रहेछ, हामी त त्यो त खाँदैन त। त्यो
तर त्यो नि खाँदा त हुन्छ नि, त्यो पनि राम्रै हो नि त। अनि त त्यसले नि अनि त्यसले पनि कस्तो, अनि हाम्रोतिर सुँगुरहरू बिरामी हुँदा दिन्छ, ऐसै हुन्छ त।
यस्तै ठुलै हुन्छ नि।
अब त्यो केही नलागेको भए चाहिँ
यस्तो दामी छ। हामीले यहाँ भेटेर ढालिहाल्यौँ।
अलिअलि फरक हुँदो रहेछ, बास्ना त त्यस्तै त्यस्तै हुँदो रहेछ, अलिक कडा चाहिँ बनाउँदो रहेछ।
सानो पाकेर रातै भएछ
फेरि फल्दै गरेको हो कि के हो यस्तो चाहिँ नि?
होला नि।
टिप्नु न अब
कति भयो यहाँ चाहिँ हामीले के भयो यहाँ सिल्टिम्बुर भन्छ के भन्छ, यो टिप्नै नसकेर लगभग रात पऱ्यो, ठ्याक्कै 6 बजे क्या।
टिप्नु नसकेको तर छोड आउँदा।
अनि रात पर्छ, घर पुग्न त अझै 1 घन्टा लाग्छ। अनि त्यही भएर हामी नाटै गएर टिप्नेछौँ। यति धेर फलिरहेछ होइन। ए मैले यो बोक्छु, ए तिमीले बोक्नु। हामी अब सिधै दिदीको घरमा भेट्नेछौँ होइन त।
छिटो जाउँ न, पानी पर्ने।
ल हिँड्न। ओहो जुका
यति ठुलो ठुलो जुक्क गाडीको चोक्टा,
को यता हेर, को यो चोटेङले हानेन राति? आक्रे
साँच्चै बहिनीहरू त अनि
हामी त लागेन,
ना अका टावर कले त
घर छेउमा उतापट्टि हानेको होला।
खोइ के हानेको हो, तर हामी त झन् मरेर
त्यहीको उपलक्ष्यमा डुल्नु गएको बाँचेकोमा।
अब घरमै घरमै भन्दा कहाँ अनि खतम भइहाल्छ।
बाँचेको भन्नु न, जिन्दगी सुरुवात
त्यो उता
हो नि,
भर्खर हुँदैन।
पातालमा हाने क्या पक्कै,
अनि मरिगए जस्तै लाग्यो एकछिन त, एकछिन त होइन, 2-3 घन्टा।
धन्न नि
उतापट्टि हाने कि पक्कै त्यो पातालमा।
के को टुसा हो?
लड्डु छ
ए मैले त यहीँ पो लगाइदिएँ, हुन्छ कि हुँदैन जुक्का?
लेताम
के के हुन्छ?
दिप टुसा।
यही त
अनि कत्रो ठुलो छ,
त्यो ठुली आमाको हौ रोपेको यहीँ।
लेताम
टाउको दुखेर हौ।
होइन, उतापट्टि त्यो ठुल्ठुलो त्यो बुढो रुखहरू छ नि त, त्यहाँ पक्कै टोड्का पक्को छ त्यो पहिल्यैदेखि।
त्यो ढाल्नै भनेको,
त्यो एकचोटि सुँगुर खोर बनाउँदाखेरि ढाल्दै अब खोक्रो थियो भित्र।
त्यो ढाल्नै भनेको
त्यस्तोमा चाहिँ त्यो ठुल्ठुलो किराहरू बस्छ क्या।
ढाल्नु भन्दा नढाल्नु भन्छ, अरे हावाले हान्छ भन्छ।
अस्ति फोहोर ढालिहाल्नु भनेको आमाले नढाल्नु भनेर ढालिहाल्नु पऱ्यो यसपालि।
त्यो घर छेउछाउमा खासै ठुलो रुख राख्ने कुरो होइन,
मे ये म मौवा था म मेक्सा को तुमु ते मौवा का दे
जति पुरानो भएपछि ऊ हुन्छ अरे क्या,
भित्र टोड्का हुन्छ के, त्यो
त्यहाँ
टोर्काइ छ त्यो मौवा त टोर्काइ छ।
टोड्काभित्र त त्यो भित्र अनि त्यो ठुल्ठुलो यत्रो यत्रो कालो मकुरा खजुरा बस्ने हो क्या, त्यो त अनिवार्य खोज्छ उसले।
त्यस्तै हानेको होला हौ जस्तो लाग्यो।
घरमै भए त कहाँ अनि आथा भन्नै पाउँदैन थियो नि झन्।
कहाँ अनि अत्था भन्नै नभएको नि एकछिन त
ओ मे चासमा अदल पन म परे मिनो को देश
त्यो डढिगएको पुरै यो पाटा र खुट्टा त डढिगएको नि, अनि उठेर छाम्दा मात्रै पो रहेछ, त्यस्तो हुने रहेछ क्या चट्याङको अनुभव चाहिँ।
आयो नागर नानी juga
अनि मेरो त अब चल्दैन होला भनेको फेरि चल्दैन,
म त झन् साह्रो मरे नै जस्तो लागिरहेको थियो, भर्रै भर्रैसम्म आउ बिहानसम्म नै पो झन्डै यस्तो मरेर लागिरहेको थियो।
त्यस्तो चाहिँ फर्स्ट टाइम भयो।
अरूकै झिल्का मात्रै देखेँ बिम्जी निस्किँदा त
पुरै आगोले पोलेको पोलेको जस्तो हुँदो रहेछ,
त्यस्तै गनाउँदो नि रहेछ नि।
खतराले छुएको रहेछ।
त्यही भएर त प्रायः घरभित्र नि त खाली खुट्टा नबस्नु भन्छ नि त पानी पर्ने सिजनमा।
कुचेम दो हात
अरुण थानमा एकचोटि अनि खाली खुट्टा घुम्ने त्यहीँ तनकै मारिहाल्यो, अरू मात्रै बचेको। भात पनि राम्रो खान्न खै, यस्तै क्लबको मुनि बसेको थियो अरे
अनि बाउको त फेरि यस्तो बिटहरू त फालिहाल्यो, बङ बङ फालेर नि तारहरू बाहिर
उचा
चट्याङ्ग।
चट्याङले
घरभित्र झिलिमिली आगो बल्दै कुदिरहनु अरे।
ला हो।
कुदिरहेको अरे, बाउ पनि लडिगयो अरे, त्यतिखेर सुतेकै थिएन रहेछ, बेहोस भइगयो अरे एकछिन।
बाउ त झन् कति बेरको भयो अरे।
tapi madaling tatay ese tatay
त्यो उता पातालमा हान्यो कि उता हान्यो होला सायद, त्यो ठाडो पूजा गर्नेतिर
के भएको? अँ
त्यहाँ बत्ती त्यसो गरेपछि त्यो अलिक दिनमा चिनिन्छ,
अँ मरेपछि चिनिन्छ।
रुख मरिहाल्छ नि।
त्यो रुखहरू चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ।
घर छेउछाउमा ठुलो रुख राख्नु हुँदैन नि।
फेरि त्यो भर्खरको कलिलो हो भने केही हुँदैन रहेछ कि, त्यो बुढो बुढो भएपछि चाहिँ रोगमा
सानो सानोमा त हुँदैन नि त।
Momo wane to tau to ke gopan re ka chui ma dompu dompun ma arpan on pro de nga chutes nu ma chem kwa chi pu ka mui lo ko dam long dam.
ऊ हुँदो रहेछ। मर्छ।
त्यसले त मान्छे टोक्यो भने त मरिन्छ 12 घन्टामा। अनि उताबाट कुदेर विक्रम पो आयो। अनि तपाईँसँगै आउने मान्छे पर एकजना दाइ त
आज दिनभरिको।
टाउको त अडारभित्र छिराइहाल्यो, जिउ मात्रै बाहिर छ भन।
यति भयो है। उतादेखि फर्किँदा
हेर्न गएको त त्यो टोइलेटको यतापट्टि त्यो ढुङ्गाको फेदमा पो साथी त
सिल्टिम्बुर अरे यो।
सन्दीप त। अनि बोकेर लगेर तिम्रो खुट्टा मुनि सुताइराखेँ, फेरि उठेर मेरो पछि पछि आइबस्छ।
ए सन्दीप,
अनि म भित्र पसेँ, अनि एकछिन बाहिर निक्लिँदा त ए मोतीलालको काखी मुनि